नमस्कार दर्शकवृन्दहरू, यतिखेर हामी कोटेश्वरको तीनकुनेमा राजावादीहरूले गरिरहेको प्रदर्शनीमा छौँ, जुन अहिले एकदमै तनावग्रस्त बनिसकेको छ। दुर्गा प्रसाईको समर्थकहरूले गरेको दुर्व्यवहार अथवा ढुङ्गा प्रहार गरेको कारणले गर्दाखेरि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। टियर ग्यासको कारणले गर्दाखेरि धेरैजना घाइते भइसकेका छन् भने कति प्रहरीहरू पनि घाइते भएका छन्।
दर्शकबिनहरू, यहाँले हेर्न सक्नुहुन्छ यहाँ जुन खालको अवस्था। दर्शकबिनहरू, यहाँले हेर्न सक्नुहुन्छ फेरि पनि ढुङ्गा प्रहार सुरु भइसकेको छ दुर्गा प्रसाईका अराजक समूहद्वारा। दर्शकबिनहरू, यहाँले प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ जुन खालको माहौल सिर्जना भएको छ यहाँ युद्ध स्तरमा। यहाँले दर्शक पनि यहाँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ त्यही माहौल फेरि पुनः सुचारू भइसकेको छ। नेपाल प्रहरी र प्रदर्शनकारी बीच फेरि पनि भिडन्तको माहौल सिर्जना भइसकेको छ। यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ यो माहौललाई फेरि पनि दुर्गा प्रसाई समर्थित यी प्रदर्शनकारीहरू निकै अराजक देखिएका छन्। दर्शक पनि यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँनिर कुन माहौल छ अहिले जुन यो नेपाल प्रहरी र दुर्गा प्रसाई समर्थक बीच। दर्शकवृन्दहरू, यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँको अहिलेको माहौल। अश्रु ग्यास निरन्तर प्रहार को श्रृङ्खला चलिरहेको छ। त्यो सँगसँगै प्रदर्शनकारीहरू पनि नेपाल पुलिसमाथि ढुङ्गा प्रहारको सिलसिला निरन्तर जारी नै रहेको छ। यहाँहरूले अहिले प्रत्यक्ष देखिरहनु भएको छ। अब यो के हो, कहाँबाट आयो? यहाँहरूले हेर्न सक्नुहुन्छ प्रदर्शनकारीहरूले ढुङ्गा निरन्तर फ्याँकिरहनु भएको छ नेपाल प्रहरीमाथि।
केपी चोर, केपी चोर, प्रचण्ड चोर, प्रचण्ड चोर।
वितृष्णा भएर बसिराखेको छ।
ढुङ्गा प्रहार गरेर राजा ल्याउन सकिन्छ त सर?
आउँछ आउँछ आउँछ।
तपाईँहरू किन यस्तो अराजक हुनुभएको?
अराजकता उहाँले बनाउनु भएको हामीलाई, हामी अराजकता भएको छैनौँ।
हामीले जनताको छोराछोरीलाई लडाउनेले फिल्डमा आओस् न त, त्यो हत्यारा नेताहरू फिल्डमा आओस्।
अस्त्र ग्यासहरू छोड्दैछ, केही हामीले नगरेको पनि हामीलाई केही उनीहरूले पुलिसले एकदम अस्त्र ग्यास उहाँले पहिल्यैदेखि दमनमा राखेको छ हामीलाई।
हजुर,
हामीलाई तिन पुण्य भनेर तिन पुण्यमा चाहिँ थुनेर राख्ने, हामी सबै ठाउँ जानु पाउँछ नि त।
अनि यो शैलीले राजा ल्याउन सहज होला त?
राजा ल्याउनलाई यो हामीले सशस्त्र दमन गर्नै पर्छ।
वितृष्णा भएर बसिराखेको छ।
ढुङ्गा प्रहार गरेर राजा ल्याउन सकिन्छ त सर?
आउँछ आउँछ आउँछ।
तपाईँहरू किन यस्तो अराजक हुनुभएको?
अराजकता उहाँले बनाउनु भएको हामीलाई, हामी अराजकता भएको छैनौँ।
हामीले जनताको छोराछोरीलाई लडाउनेले फिल्डमा आओस् न त, त्यो हत्यारा नेताहरू फिल्डमा आओस्। हामी गरिबको छोराछोरीलाई किन लडाउँछ?
तपाईँहरूले ढुङ्गा किन प्रहार गर्नुभएको?
उहाँहरूले पहिले ग्यास प्रहार गर्नुभएको, उहाँहरूले ग्यास प्रहार गर्नुभयो, त्यसपछि अराजक किन?
तपाईँहरू अराजक बन्नुभयो नि त।
के हामी मर्ने? कति मर्ने हामी? कति मर्ने?
सुरुवात तपाईँहरूले ढुङ्गा प्रहार गर्नुभएको होइन तपाईँहरूले?
सुन्नुहोस्, यिनीहरूले हानिसकेपछि बल्ल हामीले हानेको। त्यो नेताहरू आउन् न, रोडमा आउन्, हामी लड्न तयार छौँ। गरिबका छोराछोरी नलडाउन्, हामी लड्न तयार छौँ, रोडमा आउन्। नेता जति रोडमा आइज, हामी लड्न तयार छौँ तिनीहरूसँग। गरिबका छोराछोरीलाई नलडा, किन लडाउँछस् गरिबको छोराछोरीलाई? जो लडे पनि गरिबका छोराछोरी हुन्, यहाँ आउने पनि गरिबका छोराछोरी हुन्, हामी पनि गरिबका छोराछोरी हौँ।
तपाईँ
यदि सक्छस् भने पञ्चनले आइज फिल्डमा।
उनीहरू यहाँले हेर्न सक्नुहुन्छ यहाँ जुन खालको माहौल सिर्जित छ। दर्शक उनीहरू यहाँले फेरि पनि यहाँ घरमा आगो लागिरहेको अवस्थामा नेपाल प्रहरीका जवान साथीहरूले निभाउन जाने क्रममा फेरि पनि यहाँ तनावग्रस्त अवस्थाको सिर्जना भएको छ। कस्तो भइरहेछ भन्दाखेरि यहाँको माहौल दर्शकबिनहरू अहिले ठ्याक्कै पहिला नेपाल प्रहरीका जवानहरू अगाडि बढ्नुहुन्छ, त्यसपछि दुर्गा प्रसाईका जुन अराजक समर्थकहरू जुन हुन्छ उहाँहरूले फेरि ढुङ्गा प्रहार गर्दै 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 नेपाल प्रहरीका जवानहरूलाई पछाडि धकेलिरहेको अवस्था एकदमै यो लयबद्ध रूपमा त्यो खालको गतिविधि भइरहेको यहाँहरूले प्रश्न देख्न सक्नुहुन्छ। हो सर,
होइन, अनि यहाँ यो के हो?
होइन, यो शैली किन किन यस्तो यो एकदम यो हिंस्रक शैली किन अप्नाउनु भएको तपाईँहरूले?
पुरा आँखामा गोली हानिरहेछ। यो के हो? यो उनीहरूले चाहिँ उनीहरूले गर्न हुने, हामीले के गर्छ? शान्तिपूर्वकसम्म हामी गरिरहेको छौँ।
सुरुवात गरेको
ढुङ्गा सुरु भयो।
उनीहरूले सुरुवात हेर्नु, त्यहाँ त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, तपाईँ मलाई त्यहाँ हेर्नु,
सुरुवात गरेको
हेर्नु, तपाईँहरूको फेरि पनि टोलीहरूले ढुङ्गा प्रहार सुरु गरिसक्नुभयो। उता हेर्नुहोस्, उता हेर्नुहोस्,
यहाँ गरेको छैन, उनीहरूले लुकेर हानिरहेछ सर।
हाम्रो टोली होइन त्यो, तपाईँको टोली पनि हो, हाम्रो टोली पनि हो, हाम्रो टोली मात्र होइन त्यो, त्यो कुरा याद गरिराख्नु।
ल हेर्नु, हेलो सर,
हाम्रो टोली होइन त्यो, आफै देशबाट बनेर आएको टोली हो त्यो।
अनि
तपाईँहरूले रोक्नु नि त यो तपाईँहरूको
हामीले रोकेर रोक्न सक्ने चिज होइन यो।
रोकेर रोकिन सकिँदैन यहाँ।
राजाले रोक्न नसकेको चिज हामीले रोक्न सक्छ?
विवाद तपाईँहरूले उठाउनु भएको, हामीले विवाद उठाएको होइन। देश चोर, देश चोर, हामीले विवाद उठाएको होइन।
हेर्नु, तपाईँहरूको समर्थक ढुङ्गा बोकेर आइराख्नु भएको छ, के भन्नुहुन्छ? तपाईँहरूको समर्थक हातमा ढुङ्गा बोकेर आइराख्नु भएको छ, हेर्नुहोस् पछाडि समर्थकहरू ढुङ्गा बोकेर आइरहनु भएको छ पछाडि, हेर्नुहोस् त।
होइन होइन, त्यो ढुङ्गा ढुङ्गा
नहान्ने भए किन बोकिएको त?
होइन, म त अघि त हान्यो होइन, अहिले त शान्त भइसक्यो पछाडि साथीले।
हेर्नुहोस् त, हेर्नुहोस् हातमा हेर्नुहोस्। हजुर, नहान्ने भए उहाँहरूको प्रत्येक व्यक्तिको हातमा ढुङ्गा किन छ हेर्नुहोस् त।
अनि टियर ग्यास किन हानेको? टियर ग्यास किन हानेको हामीलाई?
तपाईँहरूले सुरुमा अराजक देखाउनु भयो नि त व्यवहार।
होइन होइन होइन, गलत हो, एकदम गलत हो यो कुरा। तपाईँहरूले
यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, दुर्गा प्रसाईका अराजक समर्थकहरूले फेरि पनि ढुङ्गा प्रहार गरिरहेको जुन अवस्था यहाँले देख्न सक्नुहुन्छ भने यहाँ नेपाल प्रहरीका जवानहरू ढुङ्गा प्रहार गरिएको ढुङ्गा छल्दै लुक्दै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।